सबैलाई जय मसीह छ। परमेश्वरका जनहरू, यो साँझको प्रार्थनाको समयमा म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि परमेश्वरको प्रेममा, परमेश्वरको अनुग्रहमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ। आज दिनभरि परमेश्वर तपाईको साथमा हुनुभएको छ भन्ने म विश्वास गर्दछु र आजको साँझको प्रार्थनाले तपाई परमेश्वरको अझै नजिक पुग्नुहुनेछ भन्ने म आशा गर्दछु। हामी मध्ये धेरैजना हामी चिन्तित हुन्छौँ, फिक्री हुन्छौँ एउटा कुराको लागि। कतिजना त्यो कुरामा बढी चिन्तित हुनुहुन्छ र त्यो कुरा हो आफ्नो छोराछोरीहरूको लागि, आफ्नो बच्चाको लागि। धेरैजना चिन्तित हुनुहुन्छ कि परमेश्वरको अनुग्रह तिनीहरूको जीवनमा हुन्छ कि हुँदैन, तिनीहरू आफ्नो जीवनमा सफल हुन सक्छन् कि सक्दैनन्, के तिनीहरूले असल काम पाउनेछन्, के तिनीहरू जीवनमा अगाडि बढ्नेछन्, के तिनीहरू आशिषमा अगाडि बढ्नेछन्। धेरैजना चिन्तित हुनुहुन्छ। कतिजना हुन सक्छ चिन्तित हुनुहुन्छ कि कतिको छोराछोरीहरू नराम्रो सङ्गतमा हुनुहुन्छ, नराम्रो खाने बानीहरू छ र उहाँहरू चिन्तित हुनुहुन्छ होला। म तपाईँलाई आजको साँझमा परमेश्वरको वचनदेखि उत्साहित बनाउन चाहन्छु र तपाईँलाई म भन्न चाहन्छु कि परमेश्वर हुनुहुन्छ जसले तपाईँको छोराछोरीहरूको जीवनमा काम गर्नुहुनेछ। तपाईँको छोराछोरीलाई सही समयमा परमेश्वरले काम गर्नुहुनेछ। चिन्तित नहुनुहोस्, किनभने परमेश्वर हुनुहुन्छ जसले तपाईँको छोराछोरीहरूलाई ठिक बाटोमा लगाउनुहुनेछ। तपाईँको छोराछोरीहरूले ठिक काम पाउनेछन्, आशिषित हुनेछन्। हुनसक्छ कतिजना चिन्तित हुनुहुन्छ, ओ मेरो छोरीको अहिलेसम्म विवाह भएको छैन, मेरो छोराको विवाह भएको छैन, के उनीहरूले असल जीवन साथी पाउन सक्छन् भनेर प्रश्न होला। म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरले ठिक समयमा तपाईँको छोराछोरीको लागि जोडा जुटाउनु हुनेछ। प्रिय विश्वासीहरू, हामी यदि बाइबलमा हेऱ्यौँ भने हिब्रू 6 अध्याय त्यसको 14 पदमा यस प्रकारले लेखेको छ, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। यहाँ हेर्नुहोस्, हामी वचनमा देख्न सक्छौँ कि परमेश्वरले प्रतिज्ञा गर्दै हुनुहुन्छ अब्राहमलाई। परमेश्वरले भन्दै हुनुहुन्छ कि म निश्चय तँलाई आशिष दिनेछु, तैँले चिन्ता गर्नु पर्दैन। त कसरी जीवनमा अगाडि बढ्नेछस्, कसरी तेरो जीवनमा आशिष आउनेछ, कसरी त अगाडि बढ्नेछस्, चिन्ता गर्नु पर्दैन, किनभने परमेश्वरले भन्दै हुनुहुन्छ कि म निश्चय तँलाई आशिष दिनेछु, तँलाई अगाडि बढाउनेछु। तेरो जीवनमा आर्थिक आशिष हुनेछ, तेरो जीवनमा सबै किसिमको आशिषहरू हुनेछ, किनभने परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। प्रिय विश्वासीहरू, चिन्तित नहुनुहोस्, किनभने परमेश्वर जुन अब्राहमको हुनुहुन्थ्यो, आज तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ र उहाँको प्रतिज्ञा तपाईँ र मेरो लागि जुन अब्राहमको प्रतिज्ञा थियो त्यो हाम्रो लागि पनि छ। तपाईँलाई निश्चय नै परमेश्वरले आशिष दिनुहुनेछ। अगाडि हामी पढ्न सक्छौँ, यहाँ लेखेको छ, र म तँलाई वृद्धि गर्नेछु। परमेश्वरले अब्राहमलाई भन्दै हुनुहुन्थ्यो कि म तँलाई आशिष दिनेछु र तँलाई वृद्धि गर्नेछु। यहाँ भन्न खोजेको अब्राहमको कुनै पनि सन्तान थिएनन्। परमेश्वरको प्रतिज्ञा आयो र परमेश्वरले भन्नुभयो, म तँलाई सन्तानहरू दिनेछु र त्यो आशिष जुन तँमा छ तँमा मात्रै रहने छैन, त्यो आशिष तेरो छोरामा पनि रहनेछ, तेरो सन्तानमा पनि रहनेछ। र त्यही प्रतिज्ञा परमेश्वरको आज तपाईँलाई छ। प्रिय विश्वासीहरू, परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ, त्यतिमै रोकिने छैन। परमेश्वरको आशिष तपाईँको छोराछोरीहरूमा हुनेछ। परमेश्वरले तपाईँको छोराछोरीहरूलाई पनि आशिष दिनुहुनेछ, किनभने तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँ परमेश्वरको बाटोमा हिँड्नु भएको छ, तपाईँ उहाँलाई पुकार्ने व्यक्ति हुनुहुन्छ र परमेश्वरको त्यो प्रतिज्ञा, त्यो आशिष तपाईँबाट तपाईँको छोराछोरीहरूमा जाँदछ र उहाँले तपाईँको छोराछोरीहरूलाई पनि आशिष दिनुहुनेछ। यो परमेश्वरको प्रतिज्ञा छ। यदि हामी हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो, र परमेश्वरले अब्राहमको छोरालाई पनि आशिष दिनुभयो। जतिको अब्राहम अगाडि बढेका थिए आफ्नो आशिषमा, हरेक कुरामा, काममा, आर्थिकी कुरामा, हरेक कुरामा जति अब्राहम अगाडि थिए, परमेश्वरले इसहाकलाई पनि त्यही आशिष दिनुभयो। जसरी परमेश्वरले दाउदलाई आशिष दिनुभयो, परमेश्वरले दाउदको छोरा सोलोमनलाई पनि आशिष दिनुभयो। परमेश्वरले दाउदको सिंहासनलाई उच्च पार्नुभयो, त्यसरी नै परमेश्वरले सोलोमनको सिंहासनलाई पनि उच्च पार्नुभयो। सोलोमनलाई सबै किसिमको आशिष परमेश्वरले दिनुभयो। यो साँझमा तपाईँ चिन्तित हुनुहुन्छ, तपाईँ फिक्री हुनुहुन्छ, चिन्ता गर्नुहुन्छ, तपाईँ चाहिँ निराश हुनुहुन्छ होला आफ्नो छोराछोरीको लागि। म तपाईँलाई बताउन चाहन्छु, निराश नहुनुहोस्, चिन्ता नगर्नुहोस्, तर त्यसको साटोमा भरोसा राख्नुहोस् कि परमेश्वर जसले अब्राहम र उनको सन्तानलाई आशिष दिनुभयो, त्यही परमेश्वरले मलाई, मेरो परिवारलाई र मेरो छोराछोरीहरूलाई पनि आशिष दिनुहुनेछ। उनीहरू ठिक समयमा परमेश्वरले काम गर्नुहुनेछ। उनीहरूले असल नोकरी पाउनेछन्। उनीहरू परमेश्वरमा अगाडि बढ्नेछन्। उनीहरूले ठिक समयमा आफ्नो जोडा पाउनेछन्, जीवन साथी पाउनेछन्। विश्वास राख्नुहोस्, परमेश्वरले काम गर्नुहुनेछ। नडराउनुहोस्, चिन्तित नहुनुहोस्, तर त्यसको साटोमा के गर्नुहोस्? म भन्न चाहन्छु, भरोसा राख्नुहोस् र त्यसपछि प्रार्थना गर्नुहोस्। हरेक दिन आफ्नो छोराछोरीको लागि प्रार्थना गर्नुहोस्। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, जुन आमा बुवाले आफ्नो छोराछोरीको लागि प्रार्थना गर्नुहुन्छ दिनहुँ, परमेश्वरको सुरक्षा उनीहरूको छोराछोरीमाथि हुनेछ। परमेश्वरको सुरक्षाको कवचले उनीहरूलाई घेर्नेछ। जब उनीहरू त्यो नराम्रो ठाउँमा जानेछन्, जान चाहन्छन्, त्यो नराम्रो खानेकुराहरू खान चाहन्छन्, परमेश्वरले त्यो घडीमा सुरक्षा दिनुहुनेछ। परमेश्वरले तिनीहरूलाई त्यहाँबाट बाहिर निकाल्नुहुनेछ। परमेश्वरले तिनीहरूलाई चोटपटक लाग्नदेखि बचाउनुहुनेछ। परमेश्वरले तिनीहरूलाई जीवनमा आशिषित बनाउनुहुनेछ। कुन कुराले? तपाईँको प्रार्थनाले, तपाईँको भरोसाले। तपाईँ परमेश्वरसँग नजिक भएको भएर जब हिँड्नुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँलाई मात्र होइन, तपाईँको छोराछोरीहरूलाई पनि आशिष दिनुहुन्छ। प्रिय विश्वासीहरू, तपाईँ आफ्नो छोराछोरीहरूको लागि चिन्तित नहुनुहोस्, तर चिन्ताभन्दा बढी प्रार्थना गर्नुहोस्, विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। र म यो भन्छु कि तपाईँ परमेश्वरको नजिकमा भएर हिँड्नुहोस्। जब तपाईँ परमेश्वरको नजिकमा भएर, परमेश्वरमा विश्वास योग्य भएर हिँड्नुहुनेछ, परमेश्वरले तपाईँको सन्तानलाई भट्किन दिनुहुने छैन। तपाईँको सन्तानलाई परमेश्वरले नराम्रो कुरामा फस्न दिनुहुने छैन। चोटपटकदेखि बचाउनु हुनेछ, एक्सिडेन्टहरूबाट बचाउनु हुनेछ, परमेश्वरले सुरक्षा दिनुहुनेछ। परमेश्वर विश्वास योग्य परमेश्वर हुनुहुन्छ। साँच्चै नै म आशा गर्दछु कि तपाईँले आफ्नो छोराछोरीको लागि प्रार्थना गर्नुहुन्छ। म आफ्नो छोराछोरीको लागि दिनहुँ प्रार्थना गर्छु र उनी परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह मेरो छोराछोरीहरूको माथि म देखिरहेको छु। म तपाईँलाई उत्साहित बनाउन चाहन्छु कि तपाईँहरूले आफ्नो छोराछोरीहरूको लागि प्रार्थना गर्नुहोस्, विश्वास गर्नुहोस्, परमेश्वरमा डोर्याउनुहोस्, उनीहरूलाई मण्डलीमा लगेर जाने बानी गर्नुहोस्। जब यो गर्नुहुन्छ, तपाईँको छोराछोरीहरू परमेश्वरमा बलियो हुनेछन्, परमेश्वरबाट टाढा जाने छैनन् र ठिक समयमा परमेश्वरले काम गर्नुहुनेछ, तिनीहरूलाई अगाडि बढाउनुहुनेछ र परमेश्वरको असल भविष्यमा, परमेश्वरको असल इच्छामा तपाईँको छोराछोरीहरू हिँड्नेछन्। म विश्वास गर्दछु कि परमेश्वरको यो वचनले तपाईँको जीवनमा आशिष आएको छ। यदि आशिष आएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, मेरो सन्तान आशिषित हुनेछ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
दिएको प्रेम, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
साँच्चै परमेश्वरलाई धन्यवाद। परमेश्वरले दिनुभएको यो शक्तिशाली वचनपछि र परमेश्वरलाई चढाएको यो आराधनापछि यतिखेर हामी प्रार्थना गर्नेछौँ। सबैले आफ्नो हात उठाउनुहोस् र म यो पनि भन्न चाहन्छु, जसको जहाँ समस्या छ तपाईँको दाहिने हात राख्नुहोस्। परमेश्वरले तपाईँलाई चङ्गाई दिँदै हुनुहुन्छ। परमप्रभु परमेश्वर तपाईँ भला अति दयालु परमेश्वर हुनुहुन्छ। प्रभु, आजको बिहानी तपाईँले हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ र प्रार्थनाको उत्तर दिँदै हुनुहुन्छ। आज जो पनि समस्यामा हुनुहुन्छ, रोगी हुनुहुन्छ, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, परमप्रभु परमेश्वर उहाँहरूलाई तपाईँले छोएर निको पार्नुहोस्, चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्। गर्भवती महिलाहरूको गर्भमा तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। त्यो गर्भमा भएको शिशुलाई, बालकलाई तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् पिता। परमप्रभु परमेश्वर तपाईँको छुवाई हरेकमा तपाईँले लाउनुहोस्। आर्थिक समस्यामा भएका व्यक्तिहरू, मानसिक, शारीरिक, हरेक किसिमका इमोसनल, सोसल समस्यामा भएकाहरू हर व्यक्तिलाई तपाईँले छुनुहोस्। यतिखेर म प्रार्थना गर्छु चित्रबहादुर गुरुङको लागि। सीमा गुरुङले प्रार्थना पठाउनु भएको छ उहाँको श्रीमानको जीवनमा प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। हेमकुमार गुरुङले आफ्नो भाइको छोराको निम्ति प्रार्थना माग्नु भएको थियो, परमेश्वरले छुनु भएको छ, निको पार्नु भएको छ। अझै कम्प्लिट हिलिङको लागि हामी प्रार्थना गर्दछौँ। पुरै रूपमा चङ्गाई दिनुहोस् पिता। त्यो शिशुलाई तपाईँले छोएर अनुग्रह गरिसक्नु भएको छ। प्रार्थना गर्छु मन्जु तमाङको लागि, उहाँको छोरा जुबिङ तमाङमा तपाईँको आशिष दिनुहोस्। केबी गुरुङको लागि म प्रार्थना गर्छु, समीक्षा गुरुङको जीवनमा भएका हरेक समस्यालाई येशू ख्रीष्टको नाउँमा निको भएको घोषणा गर्छौँ। प्रार्थना गर्छौँ ग्लोरी जोशी, उहाँको परिवार, दुवै छोरा र उहाँले सुरेन्द्र कार्कीको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको अनुग्रह पठाउनुहोस्। आशिका चौधरी, प्रशंसा लामाको लागि प्रार्थना गर्छौँ, पासाङ लामाको लागि प्रार्थना गर्छौँ, उहाँहरूको परिवारमा तपाईँले आशिष दिनुहोस्। आशिका चौधरीलाई प्रार्थना गर्छु प्रभु, उहाँको छोराको जागिरको लागि प्रार्थना माग्नु भएको छ, त्यो जागिर जुट्नलाई सहायता गर्नुहोस्। हिरा चौधरीको लागि यतिखेर प्रार्थना गर्छौँ, उहाँले जागिरको लागि प्रार्थना माग्नु भएको छ, असल ठाउँमा जागिर जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। कुमारी मगरको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक आएको होस्। रेणुका छेत्री, लक्ष्मी छेत्री, उहाँहरू दुवैको स्वास्थ्यमा तपाईँको चङ्गाई र अनुग्रह माग्दछौँ। ज्ञान राईको लागि प्रार्थना गर्छौँ, उहाँको छोरीको जीवनमा तपाईँको चङ्गाई र छुटकारा माग्दछु। प्रार्थना गर्छु यतिखेर इन्दु तमाङको लागि, इन्दु तमाङको जीवनमा तपाईँको चङ्गाई र छुटकारा पठाउनुहोस्। रेणुका विश्वकर्मा अनि सुकुन गुरुङको लागि प्रार्थना गर्छु, सुकुन गुरुङको छोराको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। रेणुका विश्वकर्मालाई तपाईँले छोएर चङ्गाइदिनुहोस्। उत्तम घिमिरेको लागि प्रार्थना गर्छु, उहाँ अहिले मुम्बईमा हुनुहुन्छ, प्रभु उहाँको जागिरमा तपाईँले आशिष दिनुहोस्, उहाँका दुवै छोराहरूमा तपाईँको आशिष माग्दछु। प्रार्थना गर्छु दीक्षाको लागि, सम्झना गुरुङको लागि, दीक्षाको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। सम्झना गुरुङको नाति लुकासको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँको चङ्गाइदिनुहोस्। गणेश थापाको लागि म प्रार्थना गर्छु, उहाँको ऋणको समस्या ख्रीष्ट येशूको नाउँमा गएको घोषणा गर्दछौँ। सारा परिवारको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। कृष्णबहादुर थापा अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँलाई तपाईँले चङ्गाई दिएर आशिष दिनुहोस्। प्रार्थना गर्छौँ सोमकुमार चौधरीको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। मधु लामाको लागि प्रार्थना गर्छु, उहाँको स्वास्थ्यमा जे पनि समस्या छ तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रार्थना गर्छौँ दोर्जी लेप्चाको लागि, परिवारमा प्रभु आशिष दिनुहोस्, उहाँको जीवनमा तपाईँको अनुग्रह माग्दछु। सरिता देवान माया नेपालीको लागि प्रार्थना गर्छु, उहाँहरूको परिवारमा तपाईँले आशिष दिनुहोस्। कृष्णा थापा र राजन पुनको लागि प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, आशिष र छुटकारा माग्दछु। परमप्रभु परमेश्वर, तपाईँले साँच्चै धेरै असल गवाईहरू दिँदै हुनुहुन्छ, धेरैलाई चङ्गाई दिइराख्नु भएको छ, आश्चर्य काम गर्नुभएको छ र आज पनि हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर तपाईँले हरेकलाई निको पारिसक्नु भएको लागि र हरेकको प्रार्थनालाई सुन्नुभएको लागि धन्यवाद दिँदै परमप्रभु आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनमा तपाईँको अभिषेक पठाउनुहोस् भन्दै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।